ल साथीहरू, 6:45 भयो। म चाहिँ खास अफिस हिँडेको, 9 बजी हाजिर हुनुपर्छ, त्यही भएर आज 7:45मै हिँडेको, किनभने म आज पैदल जाँदैछु नि त, पैदल हिँड्नुपर्छ कहिलेकाहीँ भनेर आज म बिहानै खाना दाना बनाएर चाहिँ चट्ट पारेर चाहिँ म हिँड्न लागेको। अब यतापट्टि जानु पऱ्यो, यता सर्टकट बाटो चाहिँ ठ्याक्क निक्लेर जानु पऱ्यो। सर्टकट बाटोहरू पनि छ, थुप्रै थुप्रै छ बाटामा सर्टकट बाटाहरू। यतानिर यहाँ अलिकति चाहिँ ठ्याक्कै यहाँदेखि निक्लेर यो जङ्गलभित्र अलिकति छिरेर यता छिर्यो भने चाहिँ पुरा घारी घारी छ, त्यता चाहिँ छिर्दिनँ म, अनि यताबाट चाहिँ हिँड्छु। मोटर बाइकमा जानु पऱ्यो भने चाहिँ 8:45 बजीतिर हिँड्दा पनि हुन्छ। अब पैदल हिँड्दा चाहिँ ठ्याक्कै 1 घन्टै लाग्छ मेरो अफिस पुग्न, त्यही भएर 7:45तिर हिँडेकोमा चाहिँ ठ्याक्क 7:45मा पुग्यो भने ठ्याक्कै 9 बजी पुगिन्छ। त्यही भएर चाहिँ हिँडेको। अब बिहानै चाहिँ घाम त्यस्तो एकदम टकडा घाम पनि लागेको हुँदैन, ठिक ठिकै हुन्छ। त्यही भएर म चाहिँ हिँडेकै। अहिले जङ्गलभित्र निक्लेर अब कच्ची रोड आइपुगिसकेँ मैले। यो कच्ची रोड हो साथीहरू, यो कच्ची रोड हो। धरानमा चाहिँ अस्तिदेखि पानी आएर आएर पुरा खाल्टा खुल्टी सबै पानीले चाहिँ पुरै भरिरहेको छ। यता यता अगाडि पछाडि पानी आएको आएकै गरेर यो नसुकेको, यो हालहरू चाहिँ नसुकेको हो। यहाँ तल्लोपट्टि चाहिँ पुरा रातो फुल्ने शिरीषको बोट छ यहाँनिर, रातै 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 भइरहेको छ। अब बिहानै चाहिँ मौसम यस्तो देखिन्छ। मैले रातै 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 फुल भनेको चाहिँ यही माथिको यो रातै रातै फुल यही हो। यस्तो छ साथीहरू। बिहान बिहान चाहिँ धेरै गर्मी हुँदैन। अफिस पुग्ने पुग्ने बेला चाहिँ अब 9 बज्नु बज्नु लागेको हुन्छ नि, त्यता चाहिँ गर्मी हुन्छ होला, किनभने त्यता चाहिँ अब पिच रोड छ, पिच रोड ततिन्छ, त्यो भएर चाहिँ नि तातो हुन्छ होला जस्तो छ। ल हेर्नुहोस्, पुरा हाफ प्यान्ट लाएर जाँदैछु, हाफ प्यान्ट सबै मैले झोलाभित्र बोकेको छु। मेरो ड्रेसहरू सब झोलाभित्र छ, मेरो ड्रेस चाहिँ झोलाभित्र छ। अनि यो झोलाभित्रको ड्रेस अफिसमै छोडिदिन्छु म, अबदेखि अफिसमै छोडिदिनु पऱ्यो। ट्याक्क लाएर अनि यसरी हिँडेर जाँदा चाहिँ सजिलो हुन्छ। यो अफिस ड्रेस नलाइकन झोला बोकौँ, वहाँ लगेर राखिदियो भरे फर्किँदा अनि अर्को यही ड्रेस यही कपडा लगाए आयो है। ल हेर्नुहोस्, हेर्नुहोस् त यहाँ कस्तो मजाले सोत्तर पलाएको रुखमा है, एक प्रकारको औषधि हुन्छ भनेको सुनेको मैले। ल यता चाहिँ किरा फटेङ्ग्रा चरा चाहिँ बहुत कराउँछ, बहुत कराउँछ। यो चाहिँ सर्टकट हो, धरानको तल्लो भेग अनि चुरे चुरे भनेपछि यो चारकोसे झाडी जङ्गलभन्दा माथिल्लो भेग। यो हेर्नु त तपाईँहरूलाई मैले हिउँदमा देखाएको थिएँ नि, पुरा काटिदिएर यो उजाड थियो, अहिले पलाएर यस्तो भयो। अब यो यसलाई चाहिँ कार्तिकतिर पुरै काटेर फेरि उजाड बनाइन्छ। यो कार्तिकसम्म चाहिँ यो शिरीष प्रजातिको रुख निकै ठुलो हुन्छ। अनि मान्छेहरू त दाउरा लान्छ, घोचा बनाउनु लान्छ, तरकारी सरकारीको बेरबार गर्न लान्छ, त्यतिखेर सबै कार्तिकमा काटिदिइहाल्छ। अनि अस्ति यो फागुनदेखि चाहिँ पलाएर यो पुरै पुरै जङ्गल जस्तो भयो। तपाईँहरूलाई यो बाटो हेर्दा हिँड्दा डुल्दा देखाउँछु, अझै ठुलो भएको पनि हुन्छ। कहिलेकाहीँ कहिलेकाहीँ यो बाटो हिँड्दा चाहिँ साह्रै रमाइलो लाग्छ मलाई। त्यही भएर चाहिँ म बेला मौकामा चाहिँ हिँड्ने गर्छु। सधैँ चाहिँ हिँड्न सकिँदैन, झन् अहिले बर्खाको बेलामा हिउँदोमा बरु अलिक शीतल हुन्छ, हिँड्न सकिन्छ, बर्खामा चाहिँ हिँड्न सकिँदैन। आज बिहानै भएको हिँडेर चाहिँ म खास गरेर हिँडेको। बिहान बिहान सुनसान छ है। अस्तितिर पानी आएको, त्यही भएर धुलो पनि उड्दैन, मोटर बाइकहरू हिँड्यो भने धुलो उड्दैन। कुरले ढुकुर कुर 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 गर्दै ढुकुरहरू कराउँछ यहाँ। ए बहुतै चरा कराउँछ यतातिर बहुतै। अब यसम्म चाहिँ शीतल चाहिँ वन जङ्गल पल्लो छेउसम्म छ, यस्तै वन जङ्गल छ। त्यहाँदेखि उता चाहिँ फेरि अब छैन, रोडै रोड रोडै रोड, रोडको छेउछेउ मदन भण्डारी राजमार्गको छेउै छेउ छेउै छेउ छेउै छेउ हिँड्नुपर्ने हुन्छ। ल त्यो सुगा चराहरू कराएकै कति धेरै छ सुगा चराहरू यो जङ्गलमा। ठुल्ठुला रुखहरू छ, अनि त्यो ठुल्ठुला रुखहरूमा चाहिँ सुगा चराहरू चाहिँ गुँड लाएर चाहिँ बाह्रै मास बाह्रै मास बस्छ यो धरानमा। हिजो यहाँनिर धनेश चराहरू कम्ता थिएन, म बेलुकाखेरि फर्केर आउँदाखेरि यहाँनिर थुप्रो धनेश चराहरू थियो, 15-20वटै थियो यहाँ माथि नै धनेश चराहरू मैले हिजो देखेको थिएँ धनेश चरा। पुरा यता चाहिँ झाडी झाडी छ, यता यो पुरै झाडी हो यो, एकदम ठुलो ठुलो झाडी छ नि। ऊ तल पुग्छ ठुलो चारकोसे जङ्गल झाडी छ। ओ माथितिर उकालो खेत उकालो खेत भन्ने चरा चाहिँ कराउँदैछ। यहाँ कति रुख बिरुवाहरू चाहिँ उजाडिएकोहरू जस्तो छ कि पात झरेर यो रुख मरेको जस्तो छ। यसको पाउला पलाउने बेला भएको छ नि, पाउला पलाएपछि चाहिँ देखिन्छ। ऊ त्यहाँको रुखहरू छ नि, त्यो पाउला नपलाएको मरेको जस्तो छ नि, त्यो पाउला नपलाएको अब अलिक पछि पलाउँछ। यो साह्रै ढिलो पलाउने पाउला पलाउने रुखहरू रहेछ यिनीहरू चाहिँ। के रुख हो यो रुखको चाहिँ नाम मलाई चाहिँ थाहा छैन। एकदम ढिलो पाउला पलाउँछ यो रुखको। वन जङ्गल पाउने चराचुरुङ्गीहरू, गाउँघरतिर कराउने चराहरू, रुप्पीहरू, किरा फटेङ्ग्रामा सुन्नु नै, बारीमा कराउने किरा फटेङ्ग्राहरू पनि कराएको। यसपालि चाहिँ चैतदेखि पानी आएर पुरा हरियाली पुरा हरियाली भएको छ, एकदम हरियाली भएको छ। नभए यति छिटो हरियाली हुँदैन थियो, कहिले काहीँ मात्रै पानी पर्थ्यो नि त, वैशाखतिर पनि पानी कहिले काहीँ मात्रै पर्थ्यो। पुरा रुख बिरुवाहरू सबै मरेको हुन्थ्यो भने यसपालि त्यस्तो छैन। चैतदेखि लगातार लगातार पानी चाहिँ आएको आएछ, आएको आएको छ, त्यही भएर त्यस्तो नराम्रो छैन, सबै हरियाली छ। हेर यो रुखमा है यस्तो यी फुलहरू हेर। ल सुन्नुभयो, ओ माथि चाहिँ उल्लु लाटा कोसेर कराएको। यो चाहिँ यता तराईतिरको कोकले कराएको, के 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 गर्दै तराईमा रहने कोकले हो यो। यो कराउँदै गरेको चरा चाहिँ, यो कोकले चरा पनि यतातिर चाहिँ पाउँछ, धेरै चाहिँ पाउँदैन, जोडी जोडी कहिलेकाहीँ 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 चाहिँ म भेट्छु यो कोकले चराहरू। अनि कहिलेकाहीँ लामखुट्टे चराहरू पनि हुन्छ। ओहो यहाँ त ओहो हो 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 हो, यहाँ हेर बाँदरहरू, धरानमा बाँदर धेरै फैलेको छ साथीहरू, धेरै। मेरो अगाडि यहाँ चाहिँ बाँदरहरू चाहिँ जाँदैछ। ल सुन्नु, किरा फट्याङ्ग्रा कराएको सुन्नु त है, कम छैन है। बाफ्रे बाफ, गराप गराप गराप। यहाँ बगर छ, यहाँ खोल्सा कुस्छ नि त पानी बर्खामा, खरे खोला जस्तो, त्यही भएर चाहिँ बगर बर भएर ग्राप ग्राप गर्दैछ खुट्टामा। अब चाहिँ म सानो सानो कच्ची रोड निक्लिन निक्लिन लागिसकेँ। हेर्दै जङ्गल कत्रो छ, जङ्गलै घनाघोर जङ्गल छ, घनाघोर।
ल सुन्नुहोस् त, यो जङ्गलभित्र किरकिर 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 गर्दै किरकिरे चरा कराएको। ल ल लगभग म चाहिँ जङ्गलदेखि चाहिँ अब सानो सानो खालको रोडमा आइपुगिसकेँ। सानो सानो रोड। ओहो, सिम कुखुरा, सानो सानो खालको सिम कुखुरा जाँदो रहेछ यहाँ। ढुक्कुर पनि हेर्नु भुइँभरि चर्दैछ चरा ढुक्कुर। यहाँ बिसाउनुपर्छ एकछिन। ओहो रहेछ, हो रहेछ सिम कुखुरा। ओ अर्को कुदो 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 त रोटे रोट कुद्दैछ, पर कुद्दैछ, तल्लोपट्टि भएको, तल्लोपट्टि जाउँ कि माथिल्लोपट्टि जाउँ हुँदै भाग्दैछ, भाग्यो। अब म चाहिँ यहाँ एकछिन बिसाउँछु, 2-3 मिनट त्योभन्दा धेरै बिसाउन सकिँदैन, फेरि ढिलो हुन्छ। ल साथीहरू, म चाहिँ अब त्यहाँ 2 मिनट बिसाएर पनि हिँडेर अगाडि बढिसकेँ। अब म जङ्गललाई चाहिँ क्रस गर्न लागिसकेँ जङ्गल। अब केही 2-4 मिनटमा चाहिँ जङ्गल क्रस गरेर चाहिँ म सहर बजार गाउँघर चाहिँ छिर्छु। अब जङ्गल क्रस गर्न लागिसकेँ। अब जङ्गल भएको हुनाले वल्लो छेउ पल्लो छेउ चाहिँ किरा फटेङ्ग्रा चराचुरुङ्गीको आवाज चाहिँ बहुतै सुनिँदैछ। अब हो पर गाउँघर पुगेपछि चाहिँ छोड्छ, चराचुरुङ्गी कराउन पनि छोड्छ, किरा फटेङ्ग्रा कराउन पनि छोड्छ। यो एरियामा चाहिँ रातो फुल्ने शिरीषको बोटहरू थुप्रै छ। यो ओ पल्लैसम्म छ, पोहोरको जस्तो चाहिँ यता चाहिँ अलिक फुल फुलेन रहेछ, न त रातै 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 तिनजुरेमा गुराँस फुलेको जस्तै हुन्थ्यो, त्यस्तो चाहिँ छैन यसपालि। साथीहरू, म चाहिँ ठ्याक्क मदन भण्डारी राजमार्ग आइसकेँ। मदन भण्डारी राजमार्ग चाहिँ यता जान्छ है, ए यता बनाउन सुरु गर्दैछ है। पुरा यो हिउँदतिर चाहिँ वन फडानी गरेर ट्याक्क बनाएर चाहिँ पुरा ढुङ्गाको ग्राभेल चाहिँ लाउँदैछ यसरी ठ्याक्क। यो त्यो बाटो तल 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 हुँदै चाहिँ यसरी बनाएर लाँदैछ। यो ठ्याक्क मदन भण्डारी राजमार्ग हो। यिनीहरू चाहिँ अब हेर बाँदरहरू यहाँ कति धेरै आइरहेको छ भने, सानो बाँदर ठुलो बाँदर तन्ना यता माथि बेसी यता जङ्गलतिर जान लागेको छ यो बाँदर। यो कार चाहिँ यहाँ सिक्ने ठाउँ छ पर वडा नम्बर 8 मा, त्यही कार चाहिँ सिक्दैछ मान्छेहरूले। अहिले चाहिँ मदन भण्डारी राजमार्ग हिँड्दैछ। अब परदेखि चाहिँ पिच ठुलो चाहिँ पिच छ, ऊ त्यो कलबोर्डदेखि उता यता चाहिँ यस्तो छ। कति कति धेरै बाँदर रोकिएर बसेको रहेछ हेर्नु, सबै फर्क्यो उँधो जङ्गलतिर। साथीहरू, म चाहिँ अब धरान 19 को हरियाली क्षेत्र आइपुगिसकेँ। अब यता चाहिँ अब रुख बिरुवा छैन, रुख बिरुवा नभएपछि यसरी छाता ओढ्नुपर्छ है। ए रुख बिरुवा छैन त, अब यता पुरा रोडै रोड छ, रुख बिरुवा छँदै छैन। परतिर त जङ्गल थियो, त्यही भएर छाता नओढ्दा पनि हुन्थ्यो भने अब यहाँ चाहिँ छाता ओढ्नुपर्छ। ल हरियाली सामुदायिक वनको भवनहरू यता तल्लोपट्टि देखिँदै गरेको पुरा कति रमाइलो छ। ओ पर स्कुलको बसहरू पनि आउँदैछ ट्याक्क लगाएर। अन्त स्कुल पनि ठ्याक्क 9 बजे लाग्नुपर्छ, अफिस पनि 9 बजे लाग्नुपर्छ, त्यही भएर 8 बजे हिँड्नुपर्छ। म त 7:45 हिँडेको घरदेखि। अहिले चाहिँ हरियाली आइपुग्छ, बल्ल बल्ल 19 नम्बर आइपुग्छ। अब हिँड्ने नै 8 नम्बर पुग्नुपर्ने छ। अब यता चाहिँ यो बर पिपलको रुखहरू धेरै छ, अनि चराहरू चाहिँ थुप्रो आउँछ। यहाँदेखि उता चाहिँ पुरा चारकोसे जङ्गल झाडीकै एरिया हो त्यो तल्लोपट्टि। त्यो पुरै कस्तो राम्रो फुल फुलेको छ हेर्नु त यहाँ तल। यो पहेँलो खालको यो फुलको नाम चाहिँ के हो पनि, मजाले फुलेको रहेछ यहाँ तल।
विभिन्न प्रकारको चरा चाहिँ कराउँदैछ यहाँ। त्यो उकालो खेत भन्ने चरा चाहिँ जताततै जताततै हुँदो रहेछ। यता माथि आएर जङ्गलतिर लानको लागि चाहिँ बाख्राहरू ल्याउँदैछन्। ओ माथिबाट चाहिँ दुईजना दाजुहरूले ल्याउँदैछन्। ल सुन्नु, चरा कराएकै सुन्नुभयो त कति कराउँछ चरा, ए बहुत कराउँछ चरा। मिठो हावा है, मिठो हावा हावा। यो यहाँनिर चिउरीको रुख छ, चिउरीको रुख पनि तपाईँहरूलाई देखाउँछु त। चिउरी चाहिँ पाकेको छैन, पाक्ने बेलामा हुँदैछ। अब यो टिपिसक्यो गाँठ्यो, असारतिर पाहाडमा चाहिँ टिप्छ, त्यो यता टिपेको रहेछ। अब यहाँ छ चिउरीको बोटी, यही हो है। फलेको छ एक दुईवटा, एक दुईवटा छ। बाँदरले चाहिँ अब काराकुर पारिदिइहाल्छ, टिप्नै भ्याउँदैन होला। मेरो विचारमा चाहिँ अब बाँदरले खान्छ नि त, त्यही भएर चाहिँ टिप्नै भ्याउँदैन होला। बाँदर धेरै लाग्छ यो एरियामा, त्यही भएर चाहिँ नि जोगाउनै सक्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू, म चाहिँ अब वडा नम्बर 8 आइसकेँ। यहाँ तलतिर देखेको चाहिँ एलम्बर वन समुदाय हो तल्लोतिर चाहिँ। कति त्यसैको छेउ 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 छेउमा चाहिँ अगाडि बढेको बढेको छ। ऊ पर गएर चाहिँ एकछिन ठुलो बरको फेदोमा चाहिँ बिसाउँछु म। अब चाहिँ धेरै गर्मी हुन थालिसक्यो। त्यो विद्यार्थीहरू गाडी लिएर गाडी पर्खिराखेको छ। 9 बजी स्कुल पुग्नुपर्छ, त्यही भएर चाहिँ ठ्याक्क अहिले 8:30 भइसक्यो। गाडी पर्खेर बसिरहेको छ विद्यार्थीहरू ट्याक्क लाएर। ल आजदेखि फेरि गर्मी हुन्छ कि क्या हो। आकाशमा त पातलो पातलो कुहिरो लागेको छ। त्यो बाक्लो कुहिरो लागेको त पानी आउँथ्यो, पानी आएकै राम्रो, अलिक शीतल हुन्छ नि पानी आयो भने। पानी आएन भने यस्तै घाम लागिरहेको भने चाहिँ धेरै गर्मी हुन्छ। त्यसकारण चाहिँ पानी चाहिँ आउन जरुरी छ। ठ्याक्क यहाँ तल शीतलमा यो बर र पिपलको छेउमा बस्नु पर्यो ट्याक्क लाएर। यो चाहिँ के हो, यहाँनिर अगाडि चाहिँ हिमाली वन समुदाय हो क्यारे। यो वल्लो छेउमा चाहिँ ट्याक्क हो हिमाली वन उपभोक्ता समिति। टक्क लाएर चाहिँ अब यहाँ बस्नुपर्छ एकछिन ठ्याक्क लाएर। ल ठ्याक्क बर पिपलको ठुलो बोट छ यहाँ। म बसेको छेउको चाहिँ मदन भण्डारी राजमार्ग, ठ्याक्क लाएर मदन भण्डारी राजमार्ग। यहाँ बाँदरहरू बसेको, बाँदरहरू खत्रक खत्रक गर्ने। यो रुखमा हेर्नु त कति चरा कराइन्छ। यो बरको दाना खाउन आएको होला। यो अगाडि चाहिँ हिमाली सामुदायिक वन उपभोक्ता समूह स्थापित 2000 कति हौ 49 हो कि 2019 धरान 8 सुनसरी लेखिरहेको छ यहाँ चाहिँ। र एकजना दाइले बिहानै गएर 8:30मै एक बारी दाउरा लिएर आइसके। ल हेर्नुहोस् है। ल साथीहरू, म चाहिँ अब यो हिमाली वन समुदाय भवनको अगाडि बसेको थिएँ शीतलमा बर पिपल फेदमा। त्यहाँदेखि पनि निक्लेर हिँडिसकेँ। ढिलो हुन्छ, त्यही भएर त छिटो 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 पाइला सार्दै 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 हिँड्छ। ओ पर पुगेपछि उकालै उकालै जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ म एकछिन 2 मिनट 3 मिनट जति बसेर चाहिँ अब लागिहालेँ फेरि। ठ्याक्क यता तलपट्टि चाहिँ चारकोसे झाडी छ भने यतातिर चाहिँ यस्तो घरहरू छ, यस्तो छ। ओ पर चाहिँ तिन ढङ्गे खोला छ, तिन ढङ्गे खोला छ। त्यहाँदेखि उता चाहिँ गाडीहरू जान सक्दैन, पुरा भत्किएको छ यसपालिको पानीको पहिरोले गर्दाखेरि। त्यस्तो छ। यहाँ पर तामाङ गेदुङसङ कि हेदुङसङ हो, त्यहाँदेखि चाहिँ ठाडै उकालै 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 चाहिँ लाग्छु म। साथीहरू, म चाहिँ अब मेरो अफिस आइपुग्न लागिसकेँ। ठ्याक्क लगाएर अब यता पूर्वतिर लाग्दैछु म है। ठ्याक्क लगाएर चाहिँ यहाँको यो बारीको धनीहरूले 3 पटक मकै लगाएर खान्छ गाँठो। यहाँ चाहिँ 3-4 पटक फलाउँछन् मकै यहाँनिर। अब चाहिँ मेरो गन्तव्य आउन लागिसक्यो। ठ्याक्क 9 बज्नुभन्दा अगाडि पुगेँ म। ठ्याक्कै स्कुल हिँड्न पुग्ने? ए ल, अब चाहिँ स्कुल 9 बजे लाग्छ, त्यही भएर केटाकेटीहरू पनि छिटो छिटो जान्छ। इन्द्रकमल, सानो खालको इन्द्रकमल फुल यहाँनिर। ल साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरूसँग। पहिलोपटक मेरो युट्युब च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई भन्न चाहन्छु। भन्दै आजलाई चाहिँ यो भिडियो यति नै, बाई बाई। म चाहिँ मेरो अफिस ठ्याक्क आइपुगिसकेँ। अब है आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 8 सुनसरी। ल साथीहरू, बाई बाई फेरि पनि। ठ्याक्क अब चाबी निकाल्नुपर्छ यहाँ, अनि चाहिँ खोल्नुपर्छ।